नेपाल क्रिकेट टिमको चाहिँ जुन तरिकाको चाहिँ युएईसँग म्याच रह्यो, पहिलो म्याच वर्स्ट ब्याटिङ डिस्प्ले, तर बलिङमा राम्रो पर्फर्मेन्स थियो। अब सेकेन्ड म्याचमा चाहिँ के के हुन्छ? सेकेन्ड T20 म्याचमा चाहिँ नेपाल क्रिकेट टिमको चाहिँ ब्याटर्सहरूले रेस्पोन्सिबिलिटी लिन्छन् कि लिँदैनन्, कस्तो पर्फर्मेन्स चाहिँ देखाउँछन्, त्यो बारेमा डिस्कसन गर्नेछु मैले। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। 100 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु भएकोमा सबैलाई धन्यवाद। अझै पनि सपोर्ट गर्नु, अझै पनि माया गरिदिनु यो च्यानललाई र let's start है त। अब नेपाल क्रिकेट टिमको चाहिँ पहिलो म्याच जुन तरिकाको ब्याटिङ डिस्प्ले थियो, कुशल भुर्तेल होस्, गुलसन झा होस्, दिपेन्द्र सिंह ऐरी होस्, मैले चाहिँ एक्सपिरियन्स प्लेयरहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिएको चाहिँ देखिनँ। अब नयाँ प्लेयर्सहरूलाई चाहिँ म त्यत्तिको साह्रो क्रिटिसाइज चाहिँ गर्दिनँ, तर हाम्रो एक्सपिरियन्स प्लेयरहरूले चाहिँ रेस्पोन्सिबिलिटी कहिले लिने हो? पहिलो म्याचमा चाहिँ जुन तरिकाको एउटा नेपाल क्रिकेट फ्यान्सहरूलाई पनि एक्सपेक्टेसन थियो नि त, खतरा ब्याटिङ पर्फर्मेन्स चाहिँ आउँछ होला है भनेर, त्यो पर्फर्मेन्स आएन। 122मै हामी अल आउट भयौँ र युएईको ब्याटर्सहरूले जुन तरिकाको चेज डाउन गरे, अब युएईको चाहिँ captain one of the outstanding knock, aggressive batting थियो भने नेपाली बलर्सहरूको चाहिँ सन्दीप लामिछाने र कुशल मल्ल, सन्दीप लामिछाने त सधैँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स नै हुन्छ। Sandeep Lamichhane one of the vital bowlers, 3 wicket 8 run, 8 run. त्यसपछि शेर मल्ल, लाइन एन्ड लेन्थ पनि एकदम राम्रो थियो। अलिकति धेरै रन्स भएको भए डिएलएस मेथडमा पनि त्यो रन अलिकति बढ्थ्यो र युएईलाई चाहिँ चेज गर्न गाह्रो पनि हुन्थ्यो होला। अब मेन भनेको हामी ब्याटर्सले नै हारेको, त्यसैले आजको यो म्याचमा चाहिँ ब्याटर्सहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिन एकदम इम्पोर्टेन्ट छ। कुशल भुर्तेल होस् वा लोकेश बाम होस् वा गुलसन झा होस् वा दिपेन्द्र सिंह ऐरी होस्, एक्सपिरियन्स प्लेयरले चाहिँ स्टेप अप गरेर चाहिँ एउटा पर्फर्मेन्स देखाउनुपर्छ नेपाल क्रिकेट फ्यान्सहरूको लागि, स्टेडियममा गएको फ्यान्सहरूलाई। जुन तरिकाको पर्फर्मेन्स चाहिएको छ नेपाल क्रिकेट टिमको T20 साइडबाट, त्यो पर्फर्मेन्स देख्न पाइएन। अब सेकेन्ड म्याचमा चाहिँ होप गरौँ कि राम्रो पर्फर्मेन्स हुन्छ होला र कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु, यो म्याचमा चाहिँ सबैभन्दा हाइएस्ट रन कसले हान्छ, कुन ब्याटर्सले हान्छ, नेपालले जित्छ कि जित्दैन, त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु र यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र I will see you on the next video. Jay Nepal.